हेर्नुहोस्, यो देख्नुहुँदैछ ओरिजिनल मौरीको चाका। देश विदेशबाट प्रफेट गंगाप्रसाद आचार्य युट्युब हेर्नुहुने परमेश्वरको मण्डली, म तपाईहरूलाई जय मसीह भन्छु। हलेलुया। देश विदेशबाट विश्वभरि छरिनुहुने प्रफेट गंगाप्रसाद आचार्य युट्युब एकदम हेरेर आशिष पाउनुहुने अनि हेरिरहनुहुने परमेश्वरको मण्डली छोराछोरीमा, मेरो मित्र साथीहरूमा जय मसीह। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आज म तपाईँको सामने सानो भिडियोद्वारा परमेश्वरको आत्माको अगुवाई, 12 दिनको यो उपास अनि असाध्यै खुसी, परमप्रभु हाम्रो दयालु हुनुहुन्छ। आमेन। त्यो गवाईहरू तपाईँको बिचमा लिएर आउँदैछु अनि वचनको सत्यलाई जानेर आज 8-9 चोटि बाइबल पढेको भएको कारणले परमेश्वरको आत्माले धेरै प्रकाशित बनाएको कारण, पवित्र आत्मा परमेश्वरलाई पाएको कारणले यो जीवनबाट तपाईलाई परमेश्वरको जिउँदो गवाई म लिएर आउँदैछु। तपाईहरू कुनै पनि भिडियो हेर्दा सुरुदेखि अन्तसम्म हेर्नुहोस्, किनकि तपाईले भिडियो पुरा हेर्दाखेरि केही न केही प्रकाश पाउनुहुन्छ। हालेलुया। अनि म तपाईलाई परमेश्वरको वचन मत्तीको 6 को यहाँ 18 ले के भनेको छ त्यहाँ गएर तपाईले वचन पढ्नु सक्नुहुन्छ। अनि 16मा, मत्तीको 6 को 16मा फेरि वचन पढ्न सक्नुहुन्छ। यो वचनले तपाईलाई के भन्छ? जब तिमीहरू उपास बस्छौ तब ढोगीहरू जस्ता उदासी, हेर्नुहोस् त, ढोगीहरू जस्ता उदासी चेहरा नदेखाऊ। अब म तपाईलाई भन्छु, यो वचन आधारित अनि यो वचन जो गुप्तमा मेरो पिताले मलाई उत्तर दिनुहुन्छ, अनि म तपाईलाई आज यतिखेर यो वचनद्वारा केही कुराहरू गर्न गइरहेको छु, किनकि परमप्रभुको वचन धार्मिकताको र सत्यताको मूल छ, धार्मिकता र सत्यताको जीवन छ। उहाँले तपाईलाई र मलाई स्वर्गमा यति धेरै इनाम राखिदिनु भएको छ। पृथ्वीमा हाम्रो शरीर हुँदै हामी उहाँको अथवा उहाँले पठाउनु भएको पुत्र, उहाँले पठाउनु भएको यस धरतीमा जन्म दिनुभएको यीशु, उहाँले पठाउनु भएको क्रुसमा टाँगेर थोमाबाट काटेर रगत बगाएको त्यो रगतको करार, यो कुरालाई आज हामीले जान्यौँ भने साँच्चै नै तपाईँ र हामी आशिषको मूल व्यक्ति बन्छौँ। हालेलुया। अब मलाई हिजो अस्तिको भिडियो पनि हेर्नुभयो होला, अनि अहिले प्रार्थना गरेँ अनि मलाई भिडियो बनाउनु मन लाग्यो। अनि म तपाईलाई केही उपासमा पाउनुपर्ने कुराहरू, उन्नतिमा, मण्डली जागृतिमा अगाडि बढ्नुपर्ने कुराहरू तपाईको बिचमा ल्याउँछु। आज हेर्नुहोस् त, अहिलेसम्म यतिखेरसम्म 12 दिन पुरा हुन्छ। अनि आज 12 दिनको उपास हेर्नुहोस् है, खाना नखाइकन, भोजन भनेको केही नखाइकन, यो अन्न भनेको नुन भनेको नखाइकन, कफी, चाय कफी अनि बेलुका एक टाइम पास्टरनी आमाले जुस बनाइदिनुहुन्थ्यो।
अनि अन्ली बाइबल प्रार्थनामा अहिले पनि यति शक्ति छ, तागत छ। अनि मानिसले भन्छन् उपास बस्यो भने मलाई भोक लाग्छ, म सक्दिनँ, मलाई प्रेसर छ, सुगर छ, मलाई पनि थियो, मलाई पनि छ भनौँ भने छैन भनेर उपास बस्नुहोस्, तपाईँको त्यो प्रेसर सुगरको दुष्ट आत्मा मरेर जान्छ, रोग बिमार गायब हुन्छ उपासले। अनि अर्को कुरा, जब मैले परमेश्वरलाई पाएँ, जब मैले परमेश्वरलाई खोज्न थालेँ, मेरो हालिदिनु भयो परमेश्वरले। मलाई वचन थाहा थिएन त्यतिखेर। एउटा मण्डलीमा, जो मण्डलीमा म जोइन भएको थिएँ, उपास बस्नु पर्दैन, यीशु ख्रीष्टले उपास बस्नु भएको छ, हामीले किन उपास बस्नु? अनि यो उपासको बारेमा म थाहा थिएन मलाई। अनि फेरि म त्यो मण्डलीबाट केही दिन महिना वर्षबाट म अलग भएँ। फेरि अर्को मण्डलीमा गएँ, उपासको बारेमा सिक्नु पाएँ। जब म उपास सुरु गरेँ अनि मेरो मनमा यस्तो कुराहरू आयो कि अचानक म प्रार्थना धेरै बढाउन थालेँ, बाइबल पढेको पढे गर्नु थालेँ, प्रार्थना गरेको गरे गर्नु थालेँ। अचानक मेरो मनमा परमेश्वरले 20 दिन म कसरी उपास बसौँ, अह यसरी हुँदैन, ध्यान दिएर सुन्नुहोस्, म कसरी उपास बसौँ, यसरी हुँदैन, मलाई प्रभु चाहिन्छ, मसँग प्रभु बोल्नुपर्छ। अर्को कुरा, मलाई परमेश्वरले बचाएको हो भने, मेरो प्रभु जिउँदो हुनुहुन्छ भने बोल्ने परमेश्वर हुनुहुन्छ भने फेरि विषय कहाँ पर्यो? सेवकहरूको गवाई सुन्छु, प्रभु बोल्नुहुन्छ, आज प्रभुले यसरी भन्नुभयो, प्रभुले उसरी भन्नुभयो, मसँग जति प्रार्थना गरौँ बोल्नुहुन्न। अनि डिजस विशेष गरी मलाई सबैभन्दा ठुलो तड्का लागेको डिजस दिनाकरन, पल दिनाकरनको बाबा जिजस कलको, उहाँको गवाई सुन्दाखेरि डिजस दिनाकरनको म दिवाना भएँ। सर्ट लाग्यो मलाई, करेक्ट लाग्यो। अनि मैले प्रभुलाई खोज्नु थालेँ। फेरि अरूको सेवक, अरू कोही कोही सेवकहरू आत्मा शरीर अलग शरीर, फेरि मेरो मनले भन्छ प्रभु हुनुहुन्छ, फेरि मेरो मनले भन्छ प्रभु हुनुहुन्न, ढोगी हो, झुटो हो। ध्यान दिएर सुन्नुहोस्। अनि आत्मा र शरीर अलग हुने होइन, यस्तो कहाँ हुन्छ र? हरेक डिसिजन विषय, अनि फेरि महाराष्ट्रमा, अनि फेरि सेवक प्रफेटहरूको हरेक गवाईहरू, आत्मा र शरीर अलग भएको धेरै गवाईहरू। अनि सबैभन्दा मलाई डिजस दिनाकरनको मुखबाट निक्लेको शब्दले म रुन्थेँ, अचम्म लाग्थ्यो त्यो स्वर, त्यो आवाज अनि त्यो गवाई, उहाँको त्यो गवाईले म भावुक भएँ, सर्ट लाग्यो, करेक्ट लाग्यो। अनि फेरि म अझै हो भनेर प्रभुलाई खोज्छु, प्रभु बोल्नुहुन्न। अनि कसरी चाहिँ उपास बस्दा बोल्नुहुन्छ, कसरी चाहिँ बाइबल पढ्दा बोल्नुहुन्छ, प्रार्थना गर्दा? आज तपाईँलाई विषय होला, म उपास बस्छु प्रभु बोल्नुहुन्न। कदापि यस्तो नसम्झिनुहोस्। तपाईँभित्र कुन खालको स्वभाव छ त्यसलाई पहिला मार्नुहोस्, निकाल्नुहोस्, उपासबाटै निक्लिन्छ। मेरो पुर्खाबाट, मबाट कति ठुलो भयङ्कर पाप थियो। अनि मलाई डाइरेक्ट प्रभु बोल्नुहुन्छ। हामी बेकुफ हुन्छौँ, हामीलाई चाहिँ प्रभु बोल्दै हुन्थ्यो, ड्याम्मै स्वर्ग देखाइदिए हुन्थ्यो, ए 5 तले घर छ भने 10 तले बनाइदिए हुन्थ्यो, 5वटा गाडी छ भने 10वटा गाडी दिए हुन्थ्यो, एउटा ब्याङ्कमा पैसा छ भने 10वटा ब्याङ्कमा पैसा करोडौँको मालिक हुन पा हुन्थ्यो भन्ने हुन्छ। कदापि होइन, नसम्झिनुहोस् है, फोहोरी दिमागमा कुराहरू नलगाउनुहोस्। यीशु जिउँदो हुनुहुन्छ। यो भिडियो मार्फत म तपाईँलाई आज पहिलोचोटि यस्तो मैले भन्दैछु, दुई तिनवटा भिडियो मैले भने पनि मैले कहिले जिन्दगीमा उपासको बारेमा कसैलाई सिकाउँदिनँ थिएँ, भन्दिनँ थिएँ, तर एउटै भन्थेँ, तपाईँ उपास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, तर म यसरी उपास बस्छु भनेर सिकाउँदिनँ थिएँ। आज म तपाईँलाई उपासको आशिषको बारेमा यो भिडियो बनाएर दिँदैछु। आज 12 दिन केही खाएको छुइनँ अहिलेसम्म, तर एक चिज खाएँ जुन परमेश्वरको सेवकले सिक्किमबाट लिएर आउनुभयो, ओरिजिनल महको चाकैसँग मह लिएर आउनुभयो मौरीको। मलाई प्रार्थना गरेर प्रभु खाएपछि त्यही खानु भन्नुभयो, त्यही खाइदिएँ। हेर्नुहोस्, यो देख्नुहुँदैछ ओरिजिनल मौरीको चाका। अहिले प्रभु खाएँ, अहिले खाना बन्दैछ, खाएकै छैन। अनि यो भिडियो पहिला बनाउन मन लाग्यो, किनकि एकजना मानिस यो भिडियोबाट तयार हुनुभयो भने नि स्वर्गमा मेरो दह्रो घर तयार हुन्छ। अनि मेरो भिडियो हेर्नेहरू तयार भइराख्नु भएको छ, हजारौँ मानिसले आशिष पाउँदैछ, हजारौँ मानिसहरूले छुटकारा पाउँदैछ र कयौँ मानिसहरू परमेश्वरको राज्यमा फर्केको छ। झुटो शिक्षा, अन्य जातिहरू, धामी झाँक्रीहरूले खुन छादेर यीशुलाई देखेको छ। अनि म तपाईँलाई आज यो तुरुप, मेरो सेवकाईको जो तुरुप गर्दैछु, म कहाँबाट सुरु भएको छु, फेरि त्यही ब्याग जान्छु म। फेरि त्यो ब्यागमा गएर तपाईँलाई म फेरि सम्झाउँदैछु, ध्यान दिएर सुन्नुहोस् है भिडियो। अनि मेरो मनमा एकदम विषय आयो, त्यहाँदेखि म कसरी उपास बसेर प्रभुलाई खोज्ने, म भित्र त त्यो पापहरू छ अझै, मेरो सोच गतिलो छैन, त्यो देखो भने मेरो विवेकले काम गर्दैन। यो होइन, राम्रो खालको प्रचार, राम्रो खालको सुसमाचार, राम्रो खालको स्वभाव सभ्यता सुने तापनि मेरो मन बुद्धि विवेक उडिराखेको छ, नराम्रो खराब कुराले मात्र डिस्टर्ब गरिरहेछ, नराम्रो नराम्रो आत्माले मात्र मेरो विवेकलाई डिस्टर्ब गरिरहेछ, मेरो मनलाई। अनि मेरो मनमा यस्तो कुरो परमेश्वरले हालिदिनु भएछ, मलाई आज थाहा भयो। हेर्नुहोस् है, त्यतिखेर डाइरेक्ट वचन त्यति केही थाहा छैन। म एउटा कुरो बाइबल पढेको पढेको गर्छु, बाइबल पढ्न छोड्दिनँ, एकदम जहाँबाट आयो त्यहाँ प्रार्थना गर्न र बाइबल गर्ने आदत। अनि परमेश्वरले असल तरिकाको जीवन दिनको लागि आफ्नो छोरालाई 20 दिनको उपास ठहरियो। जब 20 दिनको उपास ठहराएँ, मैले डाइरेक्ट फर्स्टचोटि पानी पिएर उपास बसेँ। अनि त्यही पानी लिक्विड जुस, नरिवलको पानी दुईवटा कि तिनवटा पिएँ 20 दिनमा। अनि त्यहाँदेखि त्यही अब यताउता कहिलेकाहीँ जुस, नत्र भने त्यही कफी दुध, जुस पनि खाइनँ, कफी दुध ज्यादा, कफी एक कप बेलुका अनि एक गिलास दुध पोकाएको, तपाईँलाई थाहा छ बम्बई पुनामा पोकाएको दुध, ओरिजिनल गाई भैँसीको पनि होइन। अनि त्यो दुध पिएँ अनि उपास बस्न थालेको। परमेश्वरले 18 दिनको राति मेरो आत्मा र शरीर अलग भएपछि मैले त्यो दिनमा अरूको गवाई सुनेर मेरो दिमागमा मन बुद्धिमा हरेक कुराहरू खेलेको कुराहरूको उत्तर पाएँ। त्यहाँदेखि झन् परमेश्वरलाई खोज्न थालेँ मैले। प्रभु बोल्नु भएन, फेरि मैले बाइबल पढ्न छोडेँ। मैले डाइरेक्ट भने, प्रभु यो झुटो रहेछ, प्रभु तपाईँले मलाई यो सपना, यो शरीर र मेरो आत्मा शरीर अलग गरेको झुटो रहेछ, यो दर्शन देखाएकै झुटो। 3 महिनासम्म मैले यस्तो उपास बसेर खोज्नु थालेँ। अनि प्रभुसँग हन शुक्रबार, शनिबार, आइतबार पानी के भन्छ, पानी मात्र पिएर फुल नखाइकन फेरि उपासको उपास बस्दाखेरि प्रभु बोल्नु भएन। जब मैले बाइबल बन्द गरेँ, प्रार्थना गर्दिनँ, अब म सेवकाई नै गर्दिनँ, मलाई चाहिँदैन यीशु, मलाई चाहिँदैन भनेर बाइबल राखेर मैले प्रार्थना गर्न बन्द गरेँ, उपास छोडिदिएँ, खान सुरु गरेँ बिहानदेखि। परमेश्वरले तेस्रो दिनदेखि रातभरि सुत्न दिनु भएन। फेरि प्रभुले हात पक्रेर भन्नुभयो। त्यहाँदेखि मैले प्रभुलाई काम गर्दै गर्दै मैले प्रभुलाई भने, मलाई नर्कमा फ्याँके पनि म तपाईँको सेवा गर्छु, मलाई मारेर नर्कमा फाल्नुहोस्, म मेरो पुर्खाहरू, मेरो दाजुभाइ दिदीबहिनीहरू, मेरा बाउ बाजेका सन्तान खानदानीहरू सबै नर्कमा होलान्। अब मेरा परिवारले पनि कसैले तपाईँको आराधना गरेको छैन, मेरो परिवार ठुलो छ, नरनाता आचार्य वंश ठुलो छ, तर मैले यीशु तपाईँलाई पाउन पाएँ, तपाईँ मेरो पास आउनु भएर आज मलाई तपाईँको नाम दिनुभयो, म कि असल तरिकाले बाँच्छु कि मलाई मारिदिनुहोस्। अनि यस्ता धेरै विषयहरू, घमण्डहरू यीशुमा आयो मबाट। परमेश्वरलाई भने डाइरेक्ट, मलाई नर्कमा फाल्नुहोस्, म तपाईँकै आराधना गर्छु।
त्यहाँदेखि प्रिय मण्डली, मलाई आज यो दिनसम्म डोर्याउनु भएको छ। 40 दिनको उपास, 10 दिन, 15 दिन, आज 12 दिनको उपास फर्स्टचोटि यो साल। अनि 12 दिनको उपास मलाई थाहा छैन, तर यो उपासको उत्तर छ। यहाँ सुन्नुहोस्, 12 अङ्ग, अनि फेरि फेब्रुअरी 10 मार्च 2 दिन 12 अङ्ग, 10 को अङ्ग अनि 2 को अङ्ग, 12 अङ्गको यो ठुलो काम छ। मलाई अस्ति प्रभुले दिइसकेको छ। अनि त्यो कारणले 12 भनेको एकदम ठुलो अङ्ग हो। अबको सेवकाईको ढोका अझै भयङ्कर तरिकाले रीतिले खुल्दैछ। त्यसले गर्दाखेरि मैले अहिले उपास पुरा गर्दा पनि मौरीको चाका भनेपछि हेर्नुहोस् त, अन्न नखाएको बुढीमा मान्छेले अहिले मौरीको म चाका भेटायो भने नि बिहान खाएर अथवा खाली पेट भन्छ, दिनमा एकचोटि खाएर खाएन भने पनि। तर मैले आज केही नखाएको 12 दिन भयो, मैले मौरीको चाका र मह खानु पाएँ। हेर्नुहोस्, ऊ मौरीको मह यो खाएँ, मलाई आनन्द छ, एकदम फ्रेस हुनु पाएँ। किन भन्दाखेरि अगमवक्ताले खाइदिँदाखेरि आफ्नो छोराछोरीले आशिष पाउँछन्। मैले प्रार्थना गरेँ, प्रभु खाएर उपास प्रभुको हातमा राखिदिएँ, प्रभु आज ल 12 भयो है, अब म तपाईँको शरीर अनि तपाईँको बगाएको रगतको करार र शरीरको व्यवस्थाभित्र बाँधिन्छु भनेर प्रार्थना गरेर जब म खाएर घुँडा टेक्दै थिएँ, मलाई पहिला अरू खानुभन्दा त्यो चाका, हाम्रो एल्डर बाउ हुनुहुन्छ, त्यो चाका ल्याउने एल्डर बाउले त्यो पहिला खाएर उपास अझै अरू खानालाई ध्यान दिए। परमेश्वर ध्यान दृश्यलाई असल बनाइदिनुहुन्छ। यसले गर्दाखेरि बाइबलले के भन्छ भन्दाखेरि तपाईँ र मेरो उपास चाहिँ सोही भयो भने हामी मर्दैनौँ। वचन चाहिँ भोजन हो, यीशु चाहिँ जीवन हो। यीशु तपाईँले लिनुभएको छ भने, यीशुको वचन तपाईँले खान सुरु गर्नुभएको छ भने घुँडा टेकेर प्रार्थना गर्न थाल्नुहोस् त तँलाई भोकै लाग्दैन। त्यही भएर हरेक दिन तपाईँ र मेरो जीवन आत्माको क्षेत्रमा लानु छ भने तपाईँ र मैले उपास बस्नुपर्छ। यो कुनै संसारको डिग्रीले खोल्दैन, पवित्र आत्माले खोलिदिनुहुन्छ। त्यही भएर गंगाप्रसाद आचार्यको सेवकाई प्रोफेट गंगाप्रसाद आचार्य युट्युबमा र गंगाप्रसाद आचार्य फेसबुकमा तपाईँले अचम्म र अद्भुत सेवकाई देख्न पाउनुहुन्छ। शैतानलाई त फुटबल नचाहे जस्तै नचाहिन सकिन्छ, किनकि म भित्र यीशु हुनुहुन्छ, म भित्र पवित्र आत्मा हुनुहुन्छ, म भित्र अभिषेक हुनुहुन्छ, म भित्र येशु ख्रिस्ट हुनुहुन्छ। मेरो शिर चट्टान, म मुख खोल्छु शैतानलाई फुटबल जस्तो नचाउनुहुन्छ। हेर्नुहोस् है, नाता परमेश्वरको र सम्बन्ध चाहिँ तपाईँ र मेरो चाहिँ असल हुनुपर्छ। नाता भनेको नि यति ठुलो इम्पोर्टेन्ट छ कि परमप्रभुको स्वर्गको, त्यसलाई चाहिँ तपाईँले बुझ्नै पर्छ। परमेश्वरलाई बुझ्ने काम गर्नुहोस्। यो भिडियो तपाईँको सेवकाईको क्षेत्र बढाउनको लागि र उपासको बारेमा केही भाग बोलिदिएँ मैले। हेर्नुहोस् त, म एकदम एकदम शक्तिशाली छु, एकदम झरझरी राबा सेखे रेबे। त्यही भएर जब पवित्र आत्मा तपाईँमा आउनुहुन्छ, अचम्म र अद्भुत काम हुनेछ तपाईँबाट। उपास बस्नुहोस्। तपाईँ ठुलो धन्यको व्यक्ति, तपाईँ उच्च लेभलको व्यक्ति, तपाईँ खास व्यक्ति, तपाईँ प्रशस्ताको व्यक्ति भएर बग्न चाहनुहुन्छ भने परमेश्वरलाई खोज्नुहोस्, अरूलाई खोज्नु काम छैन। ढोका लाउनुहोस्। मोतीको पुस्तक अहिले हामीले पढ्यौँ, अझै गएर पढ्नुहोस्, झ्याल ठोक्नुहोस्, पिता र तपाईँको सम्बन्धलाई कायम गर्नुहोस्। येशु ख्रिस्ट उत्तर हो, पवित्र आत्मा तपाईँलाई विजय दिने शक्ति हो। हालेलुया। परमेश्वर तपाईँको महान हुनुहुन्छ, तपाईँलाई प्रशस्ताको व्यक्ति बनाएर आशिष दिनुहुन्छ। अहिले हेर्नुहोस् त, यी मौरीको चाका पनि म जोडेर लगाइदिन्छु। जय मसीह, तपाईँलाई धेरै आशिष हुनुहोस्। गंगाप्रसाद आचार्यको सेवकाईको भाग केही बुझ्नुभयो, अझै जोड्दै जानुहोस्। युट्युब प्रोफेट गंगाप्रसाद आचार्य हेर्दै जानुहोस्, आशिषको व्यक्ति बन्नुहोस्, जुट्नुहोस्। हजारौँ आशिष परमप्रभुबाट आउँछ। आशिष दिने यीशु हुनुहुन्छ।
अभिषेकले भरेर अभिषेक बगाउनुहुन्छ। आमेन। जय मसीह। मौरीको म पनि चाका पनि हेरिहाल्नुहोस्, ओरिजिनल मह र दुध बग्ने देश भनेको छ नि, ओरिजिनल जीवन छ, ओरिजिनल सेवकाई छ, ओरिजिनल काम छ, ग्यारेन्टीवाला छ हाम्रो जीवन, ग्यारेन्टीवाला हाम्रो यीशु हुनुहुन्छ, ग्यारेन्टीवाला आशिष छ। परमेश्वरले प्रशस्त दिनुहुन्छ। अनि हाम्रो पास्टर बुवाले हिजै मात्र लिएर आउनुभएको, अनि आज 12 दिनको उपास प्रार्थना पुरा भयो। अनि मलाई प्रभुले एकदम ठुलो काम गर्नुहुन्छ हाम्रो प्रभु। पहिला यो तैँले अरू खानु अगुवाई गर्दाखेरि, किन भन्दाखेरि पास्टर बुवा आज अचानक यो 12 दिनको उपासमा आउनुभयो। अनि मलाई यो कुराहरू यहाँ थाहा भयो, किनकि उहाँलाई परमेश्वरले ठुलो छुटकारा आशिष दिनुहुँदैछ।